3, 4, 5, 6, 7, 8.
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। मेरो चाहिँ थोरै आशिषको भाग छ। म चाहिँ हितोपदेश पुस्तक खोल्न चाहन्छु। पहिला चाहिँ वचन खोल्न चाहेँ। अनि तपाईँहरूले मसँग चाहिँ 4 को चाहिँ 8 र 9 खोल्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्दै गर्नु होला। मैले चाहिँ यो थोरै समय मात्र लिएँ। बुद्धिलाई उच्च पार र उसले तिम्रो तरक्की गर्नेछ, उसलाई तिमीले अँगाल्यौ भने उसले तिम्रो आदर गर्नेछ। 9 पद, उसले तिम्रो शिरका लागि शोभाको गहना दिनेछ, उसले तिमीलाई महिमाको मुकुट ल्याइदिनेछ। अनि यो चाहिँ विशेष चाहिँ आशिषको भाग हो। अनि मैले चाहिँ प्रार्थनाको विषय राखेको थिएँ हाम्रो दिनेश दाई र दीपक दाईको लागि। हामी चाहिँ प्रार्थनामा थियौँ धेरै एक महिना जति अगाडि। दिनेश दाई र दीपक दाईसँग चाहिँ मैले विशेष बाँडेको थिएँ बहिनीको लागि प्रार्थना गरिदिनु भन्ने विषयमा। अनि बहिनी चाहिँ कस्तो थियो भन्दाखेरि उहाँ चाहिँ मास्टर्सको लागि काठमाडौँ हुनुहुन्थ्यो अनि भाइ पनि सँगै थियो। अनि हामी चाहिँ कस्तो थियो परिवारमा भन्दाखेरि भाइ र बहिनीको विषयमा के गर्ने त कसो गर्ने त भन्ने धेरै सोचिरहेको थियौँ। हामी चाहिँ सल्लाह गरिरहेको थियौँ दाजुभाइ विषयमा। अनि दाईको चाहिँ के कुरा थियो भन्दाखेरि बाहिर चाहिँ ट्राई गर्नुपर्छ होला, उनीहरू चाहिँ दिदी भाइ चाहिँ छुट्टी नै नमान्ने फेरि, त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ मास्टर सकिएर एउटा चाहिँ ब्याचलर सकाएर चाहिँ बाहिरै सँगै पठाउने भन्ने चाहिँ विचार थियो। तर बहिनीको चाहिँ फेरि लाइसेन्स निस्किसकेको थियो। अनि शिक्षक आयोगको लागि चाहिँ उसले ट्राई गरिरहेको थियो। अनि प्रावि, निमावि र माविको तिनटैको लाइसेन्स निकालिसकेको थियो। अनि उसको विषयमा के गर्ने त भन्ने चाहिँ हाम्रो धेरै सल्लाह भइरहेको थियो, प्रार्थना गरिरहेको थियौँ। अनि एकचोटि चाहिँ दाइले चाहिँ बाहिर पठाउने कि भन्ने चाहिँ विचार गर्नुभएको थियो। अनि हामीले चाहिँ हुन्छ यिनीहरू चाहिँ दिदी र भाइ चाहिँ सँगै छुट्टिन मान्दैन, यिनीहरूलाई चाहिँ अब एउटाले मात्र पठाएर हुँदैन, गयो भने दुइटै पठाउने भन्ने थियो। अनि दिदी चाहिँ काठमाडौँ आयो काठमाडौँ आउने, बुटवल गयो बुटवलै बस्ने भाइ पनि। अनि उनीहरू चाहिँ सानैबाट सँगै त्यस्तै भएकोले के गर्ने त कसो गर्ने भन्ने भइरहेको थियो। अनि सकभर बाहिर जानै नपरोस् भन्ने चाहिँ हामी धेरै प्रार्थनामा थियौँ, धेरै प्रार्थना गरिरहेको थियौँ बहिनीहरूको लागि। त्यसपछि अस्ति चाहिँ निमाविको लागि चाहिँ उसले चाहिँ पहिलो इक्जाम दोस्रो इक्जाम निकालेर चाहिँ अब अन्तर्वार्ताको लागि मात्र बाँकी थियो। तर फेरि मास्टर्सकोले गर्दाखेरि ऊ चाहिँ जान पाएन, फेरि पश्चिममा थियो, पश्चिम चाहिँ जान सकेन, पानी परिरहेको थियो। त्यसपछि निमाविको पनि अन्तर्वार्ता पुगेर चाहिँ छुट्यो। त्यसपछि त्यहाँबाट पनि हामीलाई चाहिँ बाधा भइरहेको थियो। अझै पनि अब त हुँदैन होला कि, अब मास्टर्सको लागि अब मास्टर्स छोड्यो भने उतातिर छुटिरहेको थियो, उतातिर गरौँ भने यस्ता मास्टर्स छुटिरहेको थियो। अनि चाहिँ बहिनीले चाहिँ फेरि नाच्थ्यौँ अझै नाच्थ्यौँ भन्ने उस भइरहेको थियो। अनि त्यस्तै गरी गरी समय बितिरहेको थियो। अहिले आएर चाहिँ बहिनीको चाहिँ फेरि हामी अस्ति जुन प्रार्थनामा थियौँ, धेरै प्रार्थनामा थियौँ, दुईवटामा चाहिँ फेरि प्राविको लागि पनि दुईवटामा नाम निकालिसकेको थियो। अनि अन्तर्वार्ताको लागि चाहिँ रोकिरहेको थियो। त्यसपछि चाहिँ मैले दीपक दाईलाई अनि उसको लागि प्रार्थना गरिदिनु दिनेश दाईलाई पनि भनेको थिएँ। अनि अहिले चाहिँ के भयो भन्दाखेरि खुसीको कुरो चाहिँ बहिनीको चाहिँ प्राविमा नाम निकालिएको छ, उसले चाहिँ अन्तर्वार्तामा पनि नाम निकालिसकेको छ। यसको लागि प्रभुलाई धन्यवाद। अब ऊ चाहिँ वैशाखबाट चाहिँ फेरि फिल्डमा जानेछ अनि पापामै बस्नेछ, सँगै परिवारसँगै हुनेछ। यो चाहिँ एकदमै आशिषको कुरो चाहिँ बहिनीलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ सकभर आफ्नै ठाउँमा आफ्नै नजिकै आफ्नै परिवारसँग राख्न सके भन्ने चाहिँ त्यो चाहिँ धेरै चिन्ताको विषय थियो। हाम्रो पश्चिममा फेरि के छ भन्दाखेरि पश्चिममा मैले अहिलेसम्म हाम्रो पाल्पा या त मेरो घरबाट चाहिँ घर गाउँ नजिकैबाट चाहिँ महिलाहरू, विशेष त महिलाहरू चाहिँ बाहिर देशमा गएको चाहिँ अहिलेसम्म देखेको पनि छैन। मलाई अझैसम्म थाहा छैन। यो चाहिँ एकदमै नौलो विषय हो। मैले यहीँ आएर मात्र थाहा पाएको हो कि केटीहरू या त महिलाहरू पनि बाहिर हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरू चाहिँ बाहिर हुनुहुन्छ। अनि यो विषयमा चाहिँ महिलाहरूको विषयमा या त मेरो दिदीबहिनीहरूको विषयमा, मेरो फ्यामिलीको विषयमा यो चाहिँ एकदमै चिन्ताको विषय थियो। उनीहरूलाई चाहिँ नेपालमै कसरी राख्ने, व्यवसाय या त कुनै पनि जागिरमा कसरी राख्ने भन्ने चाहिँ एकदमै ठुलो चिन्ताको विषय थियो। प्रभुले सुन्नुभएको छ।
अन्तत बहिनीको नाम निस्केको छ, त्यही सेवकाईमा रहनेछ होइन, बहिनी हुनेछ हामीसँगै। त्यसको लागि प्रभुलाई धन्यवाद। अनि विशेष त दाइहरूलाई पनि धेरै धन्यवाद, तपाईँहरूलाई धेरै धन्यवाद जो जसले प्रार्थना गर्नुभयो है, त्यसको लागि धन्यवाद। हुन्छ, जय मसीह।